नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। समादरणीय दर्शकवृन्दहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। तपाईहरू यति बेला एस्ट्रो टिभी नेपाल, अध्यात्म ज्योतिष तथा विभिन्न सामाजिक सञ्जाल फेसबुक, इन्स्टा, टिकटकबाट हामीलाई हेर्दै हुनुहुन्छ। हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। आज हामीहरू कुरा गर्दैछौँ माघ महिनामा मकर राशिमा बसेका चार शक्तिशाली ग्रह मङ्गल, सूर्य, शुक्र र बुध, यी चार ग्रहको कन्या राशिमाथि पार्ने शुभ प्रभावको विषयमा। यो महिना कन्या राशिका लागि अत्यन्तै अद्भुत रहनेछ। भाग्य र बुद्धिको अद्भुत सङ्गम हुनेछ। अब हेरौँ कन्या राशि कति सक्सेस हुन्छन्, के छ त समग्रमा अवस्था, एक एक चर्चा हुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। पहिला सुरुमा ग्रहको विषयमा चर्चा गरौँ। मकर राशि कन्या राशिका लागि पञ्चम भाव पर्दछ। पञ्चम भाव यानि कि बुद्धिको भाव, शिक्षाको भाव, प्रेमको भाव, सन्तानको भाव, रचनात्मकताको भाव। चार ग्रह पञ्चम भावमा हुनु भनेको तपाईको बुद्धि, प्रेम र भाग्य सबै एक्टिभ हुनु भनेर सङ्केत हो। त्यसैले तपाईको अत्यन्तै बुद्धि बढ्नेछ, तार्किक क्षमता बढ्ने देखिएको छ। प्रेममा तपाईँ सक्सेस रहनुहुनेछ र भाग्यले पनि तपाईलाई हरेक क्षेत्रमा सपोर्ट गर्नेछ। यसरी बुझ्नुहोस् तपाईँले। करियरमा कुरा गर्ने हो भने बौद्धिक काममा सफलता मिल्नेछ। जसले चाहिँ बुद्धि धेरै खियाउनुपर्छ त्यस्तो क्षेत्रमा हुनुहुन्छ, बौद्धिक कार्यमा ठुलो सफलता मिल्नेछ। शिक्षक, लेखक, ज्योतिष, कन्सल्टेन्ट क्षेत्रमा ठुलो उन्नति प्रगति हुनेछ। कुनै पनि किसिमको परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनाव, इन्टरभ्यू हुँदैछ भने इन्टरभ्यूमा सफलता मिल्ने योग तपाईका लागि बनेको छ र विभिन्न किसिमका प्रतियोगी परीक्षामा भाग लिने योग छ। तर एउटा कुरा ख्याल गर्नुपर्नेछ, तपाईले निर्णय गर्दाखेरि हतारमा निर्णय नगर्नुहोस्, विचार गरेर मात्रै निर्णय गर्नुहोला। आर्थिक पक्षको विषयमा चर्चा गर्ने भने लगानीबाट लाभ हुने योग छ, त्यसैले लगानी गर्नलाई धेरै नसोच्नुहोस्। सट्टेबाजीमा सन्तुलन राखे लाभ हुनेछ। सट्टेबाजी, चिट्टा लटरी यता त्यतामा यसो विचार पुर्याए चाहिँ लाभ हुने योग छ। आय आम्दानीका नयाँ स्रोतहरू तपाईँका खुल्ने देखिएको छ। प्रेम, दाम्पत्य र शिक्षा। प्रेम सम्बन्धमा समधुरता बढ्ने, नयाँ प्रस्तावहरू सफल हुने, विवाहको कुरो अघि बढ्ने सङ्केत छ। वैवाहिक जीवनमा समधुरता छाउने र सन्तानको लागि प्लानिङ गर्ने योग छ। विद्यार्थीहरूका लागि कहीँ नयाँ जोइनिङको कुराहरू होला, कहीँ नयाँ क्लासका कुराहरू होला, एकदम राम्रो छ। पठन पाठन इत्यादिबाट तपाईँले लाभ लिन सक्नुहुन्छ। स्वास्थ्यमा पेटको समस्या, नसाको समस्या, आँखाको समस्या भएका व्यक्तिलाई समस्या होला र अहिले नयाँ हुन सक्छ, ख्याल गर्नुहोला। नियमित दिनचर्यामा अलिकति ख्याल गर्नु पर्यो। ध्यान गर्ने, भगवानको यसो मन्त्र सुन्ने, मेडिटेसन गर्ने, यो गर्दा राम्रो हुन्छ। धार्मिक रूपमा गर्नुपर्ने उपाय, बुधबारको दिन गणेश भगवानको पूजा गर्नुहोस्, तुलसीमा जल चढाउनुहोस्, हरियो दालको चाहिँ दान गरिदिनुहोस्, एकदम राम्रो हुनेछ। समग्रमा हेर्दा माघ महिना कन्या राशिका लागि तपाईको तार्किक क्षमता बढ्नेछ, ज्ञान बुद्धि विवेकको चाहिँ अत्यन्त वृद्धि हुने देखिन्छ। प्रेममा सफलताको योग छ, शिक्षामा उन्नतिको योग छ, सन्तान सुखको योग छ। यदि तपाईले आत्मविश्वास बढाउनु भयो भने यो महिना तपाईको लागि अत्यन्तै सुनौलो बन्नेछ। मित्रहरू, यहाँनिर कन्या राशि हुने महानुभावहरूका लागि माघ महिनाको मासिक राशिफल के कस्तो रहेको छ भनेर मैले चर्चा गरेँ। तपाईलाई मेरो प्रस्तुति कस्तो लाग्यो, जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। तपाईको त हो कन्या राशि हेर्नुभयो, परिवारमा पनि अरूको छ भने सेयर गरिदिनु होला, किनकि तपाईको एक सेयर, एक लाइक, एक कमेन्ट हाम्रा लागि एउटा इनर्जी हुन सक्छ, हैन? त्यसैले चाहिँ अवश्यमै गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला। तपाई पनि मसँग चिनाटिपन कुण्डली हेराउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ अथवा मलाई भेट्न चाहनुहुन्छ भने काठमाडौँमा भेट्न सक्नुहुनेछ। काठमाडौँभन्दा बाहिर देश तथा विदेशको कुनै पनि ठाउँबाट वाट्सएपमा, भाइबरमा 9821502108 यो नम्बरमा सम्पर्क गरी ज्योतिष तथा वास्तु सम्बन्धी परामर्श लिन सक्नुहुनेछ।